समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सिमलताल त्रिशुली बाढी पहिरो तथा शौर्य एयर दुर्घटनामा परी मृत्यु हुने सम्पूर्ण नेपाली दाजुभाइ अथवा जो पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ एवं परिवारजनलाई क्षतिपूर्ति उद्धार र छानबिन नेपाल सरकारसँग माग गर्न चाहन्छु। यसैगरी सुनसरीका इटहरी उपमहानगर, दुबी नगरपालिका, बर्जु गाउँपालिकालाई छुँदै थोरै मात्रै पानी पर्दाखेरि बाढी पहिरो डुबान क्षेत्र हुने अवस्था रहेको छ। सभामुख महोदय, वर्षै पछि आइरहने यस्ता वर्षा, थोरै वर्षाको कारण बाढी पहिरो हुने जोखिमलाई कम गराउनको लागि उक्त बुढी खोला नदीमा चाहिँ पानीहरूको डाइभर्सन गराउनु पर्ने अथवा त्यही खोलाको छेउबाट खोला करिडोर।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वडा नम्बर 5 साहेबगञ्जमा र वडा नम्बर 4 कप्तानगञ्जमा अलग अलग भन्सार कार्यालयहरू थिए र यो प्रत्येक भन्सारबाट दैनिक 3 देखि 4 करोडसम्मको सामान आयात हुन्थ्यो। द्वन्द्वकालमा त्यो असुरक्षाको कारणले बन्द गरियो र अहिलेसम्म खुलेको छैन। त्यसकारणले राजस्व सङ्कलनमा त्यसले गम्भीर क्षति पुर्याइरहेको र तस्करी बढिरहेको सन्दर्भमा ती दुईटै नाकामा तत्काल भन्सार कार्यालय स्थापना गरियोस् र विराटनगरको भन्सार कार्यालय असाध्यै कमजोर, त्यहाँको लुज खालको प्रशासनको कारणले त्यहाँ सारा नेपालीहरू भन्सार नतिरी सामान ल्याउन जोगमुनी जाने, त्यहाँ खचाखच हुने, खुट्टो राख्ने ठाउँ नपाइने, विराटनगर, धरान, इटहरी सुक्खा हुने खालको अवस्था छ। सरकारले यसप्रति ध्यान केन्द्रित गरोस्। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्मान्य सभामुख महोदय, आजभन्दा 18 महिना पहिले अगाडि विक्रमसम्म 2079 माघ 1 गतेको दिन काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरको विमान दुर्घटना भयो। क्याप्टेन कमल केसी र क्याप्टेन अन्जु खतिवडा सहित 72 जनाको मृत्यु भयो। नागरिक उड्डयनका पूर्व अधिकारी कर्मचारी नागेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा छानबिन समिति पनि गठन भयो। तर ककपिट भोइस रेकर्डको जुन भोइस रेकर्ड अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुनिन पाइन्छ, यो कानुनले दिँदैन। कानुनले त्यस्तो रेकर्डहरू बाहिर ल्याउन दिँदैन, तर कसरी बाहिर आयो यसबारेमा सबै साझेदारको ध्यानाकर्षणसहित कडाइका साथ यसको जाँचबुझ गरियोस् र आवश्यक कारबाही पनि गरियोस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, स्वास्थ्य बीमा कार्यक्रम सरकारले ल्याएको एक महत्त्वपूर्ण सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हाम्रो देशको 753 पालिकाहरूमा यो कार्यक्रम विस्तार भएको छ। झन्डै 80 लाख नागरिकहरूको तहमा यो स्वास्थ्य बीमा कार्यक्रम जोडिएको छ। तर एउटा समस्या छ सम्मान्य सभामुख महोदय, आकस्मिक बाहेक विशेषज्ञ स्वास्थ्य सेवा लिन पर्यो भने प्रथम सेवा बिन्दुबाट रिफर पत्र लिनुपर्छ। बिरामीहरूले बिमा कार्ड देखाए बापत सूचीकृत देशका सबै अस्पतालबाट जहाँसुकैबाट बिरामीहरूले स्वास्थ्य बिमा मार्फत विशेषज्ञ स्वास्थ्य सेवा पाउने त्यस प्रकारको अवस्थाको सुनिश्चितता गर्न जरुरी छ। त्यसकारण म सम्मान्य सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीको, नेपाल सरकारको गम्भीरताका साथ स्वास्थ्य बिमा कार्ड मार्फत देशका जुनसुकै सूचीकृत अस्पतालहरूमा गएर स्वास्थ्य सेवा पाउने अवस्थाको सुनिश्चितता गरियोस्। कहिलेकाहीँ हामी सुन्छौँ कतिपय अस्पतालहरूमा राज्यको तर्फबाट स्वास्थ्य बिमा बापतको पैसा समयमै भुक्तानी नपाउँदाखेरि नदी।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 10 फिक्कल बजारमा रहेको लोप उन्मुख जाति लेप्चा जातिको करिब 300 वर्ष जति पुरानो फेन्सोङ लेप्चा गुम्बा भूकम्प तथा उचित संरक्षण र मर्मत सम्भारको अभावको कारण खण्डहर बनी ढल्ने अवस्थामा पुगेको छ। राज्यले सबै लेप्चा जातिका नागरिकहरूलाई भत्ता सुविधा उपलब्ध गराइरहेको भए पनि लेप्चा जातिको संस्कृति र उनीहरूको सांस्कृतिक धरोहर संरक्षणमा ध्यान दिन सकिरहेको छैन र तिनै तहका सरकारहरूको ध्यान आकृष्ट गराउँदा समेत संरक्षणको लागि कुनै काम हुन सकिरहेको छैन भने यो गुम्बाको स्वामित्वमा रहेको जमिनमा सडक र पार्क निर्माण गर्ने नाममा अतिक्रमण भइरहेको छ। अत लोप उन्मुख लेप्चा जातिको यो पुरातात्विक महत्त्वको फेन्सोङ लेप्चा गुम्बा संरक्षण र आवश्यक मर्मत सम्भार र सञ्चालनको लागि सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान बाहुल्यता रहेको
बोलौँ मान्ज्यू।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा कृषि प्रधान पेसाको बाहुल्यता रहेको छ। असार 15 दही चिउरा, साउन 15 खिर खाएर मनाउने प्रचलन छ। आज साउन 15 देशैभर हामी खिर खाएर मनाइराखेका छौँ। तर बडो दुःखको कुरा, किसानहरूले बडो मेहनत र दुःख गरेर उत्पादन गर्ने त्यो दुधको पैसा 7 महिनादेखि बक्यौता छ। उता दुग्ध विकास संस्थान करिब विघटनको सङ्घारमा छ। सरकारका कृषि मन्त्री हिजो उभिएर जवाफ दिनुभयो, यसका बारेमा बोल्नु भएन। त्यसैले विषयको गाम्भीर्यतालाई ख्याल गरेर सम्मान्य सभामुख मार्फत रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ। तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मीना तामाङ।
सभामुख महोदय, धागभन्दा धक्कु ठुलो हिँड्न लाग्यो खुट्टा लुलो भने झैँ माओवादीले ल्याएको एजेन्डामा मौलाएका परिपाटीहरू समयअनुसार काँचुली फेर्दै जनमत लिएर आएकाहरू गठबन्धनको नाम्लो पालै पालो लिएर सङ्ख्या बढी लिई हामीलाई जनताले पत्याएको भन्दै घमण्डले सीमा नागी समझदारीको उल्लङ्घन गर्दै आफ्नै पोल्टाको खाजा आफैले खोसिएर खाई देखिस् भन्नुमा यो सरकारको के दम छ? सभामुख महोदय, हामीले सुन्दैछौँ अघिल्लो सरकारले उठाएको मुद्दाहरू उल्टाउँदैछ रे, अनि काण्डै काण्डले मुछिएकाहरू जोगाउँदैछ रे, जसको लागि सभामुख मार्फत यो फेरबदल नगर्नको निम्ति यो सरकारलाई खबरदार गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, यही साउनको 23 गतेदेखि पूरक परीक्षा एसएलसीको एसईई को हुन गइरहेको छ। यसलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउनका साथै परीक्षा सम्पन्न पश्चात छिटोभन्दा छिटो नतिजा प्रकाशित गर्न माननीय शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, किनकि शैक्षिक सत्र सुरु भइसकेको अवस्था रहेकोले नतिजा प्रकाशन कार्य ढिलो भएमा विद्यार्थीहरूको सिकाइमा प्रत्यक्ष असर पर्ने भएकोले सो समेतलाई ध्यानमा राखी नतिजा प्रकाशन समयमै गर्न के अरे सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई अग्रिम रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सिटी स्क्यान मेसिन छ, तर 4 महिनादेखि बिग्रेर थन्किएर बसेको छ, अहिलेसम्म मर्मत हुन सकेको छैन। अनि बिरामीहरूले त्यसबाट सेवा लिन पाएका छैनन् र बाहिर निजीमा जानुपर्ने बाध्यकारी स्थिति बनेको छ। यो स्थिति अस्पतालहरूमा किन भइरहन्छ? हाम्रा मेसिनरीहरू या त हामीले कमजोर प्रयोग गर्छौँ या मर्मत सम्भार गर्ने प्राविधिकहरूको व्यवस्थापन गर्दैनौँ। म यथाशीघ्र मेसिनहरूको मर्मत गर्न स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, अहिले मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या निकै डरलाग्दो रूप लिँदै आएको छ। 85% मध्यवर्गीय र विपन्न परिवारका रहेका छन्। नेपालमा दैनिक औसत 19 देखि 20 जना व्यक्तिले आत्महत्या गरेको पाइन्छ। गरिबी, बेरोजगारी, द्वन्द्व विपद, वैदेशिक रोजगारी, लैङ्गिक हिंसा, इन्टरनेटको बढ्दो दुरुपयोग कारणले समाजमा गैर सामाजिक क्रियाकलापका हिंसा लगायत मानसिक स्वास्थ्य समस्याले ज्यान गुमाएका छन्। मानसिक स्वास्थ्य समस्याबाट 28% डिप्रेसन र 40% चिन्ताजन्य सम्बन्धी समस्यामा रहेका छन्। 38.8% मानसिक रोग, 27.8% मानसिक तनावले मृत्यु हुनु अघिको अध्ययनले देखाउँछ। आत्महत्या जोखिम न्यूनीकरण गर्न, नागरिकको जीवन रक्षा गर्न सचेतनामूलक क्रियाकलाप रहेको स्थानीय तह र तहका अस्पताल, स्कुल, कलेज, समाज, घर परिवार लगायत मनोसामाजिक परामर्शकर्ता दरबन्दी सिर्जना गरी परिचालन गर्न र मानसिक रोगीलाई औषधि उपचारको आपूर्ति गर्न सम्बन्धित निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु क्षेत्र नम्बर 3 को कृष्णा नगरपालिकामा पर्ने चरङ्गावा नदीको बाढीले भदुही, मानपुर, हथियागढ गाउँ खतरामा परिराखेको छ। नदीले आफ्नो रुख त्यो गाउँतिर गरिदिएको हुनाले धेरै खेतीको जग्गाहरू बगेर गएको छ। साथै अब 300 मिटर मात्र बाँकी छ। फेरि ठुलो बाढी आयो भने त्यो तिनै गाउँ खतरामा पर्छ। त्यसमा 1 किलोमिटरको बाँधको आवश्यकता छ र त्यो अब फेरि त्यसलाई संरक्षित गरिएन भने सैकडौँ बिघा जमिन खेतीयोग्य बाढीमा बगेर जानेछ। धन्यवाद।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, हाम्रो देशको संस्कृति, हाम्रो साहित्यलाई जोगाउनमा नेपालका साहित्यिक पत्रिकाहरूको अत्यन्त ठुलो महत्त्वपूर्ण योगदान छ र त्यसै गरी बच्चाहरूलाई सानैदेखि आफ्नो भाषा र संस्कृति बुझाउन पनि बाल पत्रिकाहरूको अत्यन्त महत्त्वपूर्ण योगदान छ। तर अहिले कस्तो स्थिति छ भन्दाखेरि सम्पादक प्रकाशकले आफ्नो खर्चले पत्रिका निकाल्नुपर्ने, सरकारको कुनै उत्तरदायित्व नहुने एउटा परिस्थिति उत्पन्न भएको छ। म नेपाल सरकार र खास गरेर सूचना तथा संस्कृति सूचना सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालयको चाहिँ यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु र ती पत्रिकाहरूलाई जोगाउनको लागि एउटा आर्थिक सरसहयोग र विज्ञापनहरूको व्यवस्था गर्ने कुरामा सरकारको र सम्बन्धित मन्त्रालयहरूको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, सिन्धुली जिल्लाको खुर्कोट हुँदै जाने मध्यपहाडी राजमार्ग बन्दा त्यहाँका धेरै किसानको जमिन बाटोमा परेको छ। हालसम्म पनि लगत कट्टा नगर्दा त्यहाँका जनताले सरकारी बाटोको पनि कर तिरिरहेका छन्। लगत कट्टा गर्न सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। त्यसैगरी बनेपा बर्दिवास सडक निर्माणका क्रममा आवश्यकभन्दा बढी जमिन अधिग्रहण गरिएको र स्थानीयलाई फिर्ता गर्न 2067 सालमा सूचना प्रकाशित भए अनुसार निवेदन पेश गरिएका जमिनहरू हालसम्म पनि फिर्ता नगर्दा त्यहाँका जनताले घर बनाउन बेच्न पाएका छैनन्। घर बनाउन बेच्न पाउने वातावरण मिलाउन सम्बन्धित निकायले ध्यान दियोस् भन्न चाहन्छु। मरिन डाइभर्सनको तटबन्धन निर्माण गर्ने क्रममा जता खोला बग्यो उतै बनाउने भन्ने सुनियो। खोलाले धार परिवर्तन गर्दा पूर्जामा भएको जग्गा यताको उता, उताको यता बनाइदिएको छ। बीचबाट बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, यतिखेर म कवि लेखनाथ पौडेलको कविता सम्झन्छु। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते बेसनिन्दित। प्रसङ्ग भ्रष्टाचारकै हो। डिआइजी मनोज केसी विशेष ब्युरोमा खटिएर भ्रष्टाचारलाई करेन्ट लगाउन थालेपछि झड्का माथिसम्म पुग्ने देखेर गरेको उथलपुथल जगजाहेर छ। अरू कुरो, नेता गोविन्दराज जोशीको मुद्दा, जसलाई 21 वर्ष पहिला अख्तियारले झन्डै 4 करोड भ्रष्टाचार गरेको बिगो अनुसार 4 करोड जरिवाना र 13 वर्ष कैदको दाबी गरेको थियो। 12 वर्ष पहिला विशेष अदालतले 2 करोड 16 लाख जरिवाना र 1.5 वर्ष कैद तोकेको थियो। अहिले सर्वोच्चले रकम जरिवाना, न्यून रकम जरिवाना र 9 महिना कैद तोकेको छ। त्यही पनि 75% मिना, जसमा 4 हप्ता चान्चुन हुन्छ। 4 करोड भ्रष्टाचारमा 4 हप्ता थुनिएपछि पुग्ने, आहा क्या मजा। धन्यवाद, लाल सलाम।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, आज जुलाई 30 अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस हो। नेपाल पनि मानव बेचबिखनको उच्च जोखिममा छ। त्यसतर्फ नेपाल सरकार गम्भीर रहन र त्यसको निराकरण गर्न माग गर्दछु। झापाका उपेन्द्र गौतम पूर्व सैनिक रहेछन्, काठमाडौँका राजेश लामा घर जग्गा व्यापारी रहेछन्, धरानकी सुषमा लामा रेडियोलोजिस्ट रहेछन्, म्याग्दीका धनबहादुर गुरुङ यातायात मजदुर रहेछन् र सुजन घरती मगर पूर्व शिक्षक रहेछन्। यी फरक फरक पेसा भएका व्यक्ति हाम्रो उपसभामुखको युएस भिजा लिन सफल भएका रहेछन् र कस्ता कस्ता व्यक्तिलाई सिफारिस गर्नुभयो र कुन प्रयोजन र कुन उद्देश्यको लागि सिफारिस गर्नुभयो त्यसको जानकारी सदनलाई चाहियो कि व्यक्तिहरू फरक पेसा भएका कारणले महिला अधिकारी कर्मी होइनन्, अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन यीहरू योग्य छैनन्, त्यसकारण के प्रयोजन गरेर उद्देश्यको लागि चाहिँ सिफारिस भयो त्यसको सभामुख मार्फत जानकारी चाहियो भनेर माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र बजगाई।
सभामुख महोदय, शाश्वत सतर्कता लोकतन्त्रको मूल्य हो, यो मैले भनेको होइन, थोमस जेफर्सनले भन्नुभएको हो। यो सदनमा सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि धेरै कुराहरू उठ्यो। मेरो पछाडि डाक्टर चन्द्रकान्त भण्डारीले के बोल्नुहुन्छ, मलको विषयमा बोल्नुहोस् अथवा अरू कुनै स्वास्थ्य सम्बन्धी केही कुराहरू गर्नुहोला भनेर भन्नुभएको थियो। उहाँले यसैलाई प्रायोरिटी किन गर्ने दिने भन्नुभएको थियो। यहाँ यो सिभिल एभिएसन अथोरिटीका डाइरेक्टरले गधासँग चुनौती नगर्ने भनेर चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँ चाहिँ नेपाल सरकारको एकजना कर्मचारी हुनुहुन्छ। मैले उदय राणाजीसँग पनि अघि कुरा राखेका थिएँ कि हामीले यहाँ उहाँको विषयमा केही कुराहरू राख्यौँ र अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको सिभिल एभिएसन अथोरिटीको बारेमा प्रश्नहरू उठाइरहे। हामीले बोल्दाखेरि एकजना सरकारी कर्मचारीले हामी सभरिन संसदले उठाएको कुरालाई गधासँग तुलना गर्नुभएको छ। यो विषयमा मैले पर्यटन नागरिक उड्डयन।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, एकैचोटि यो सरकारले 22 जना सचिवहरू सरुवा गर्दा, त्यो सँगै 19 जना राजदूतहरू फिर्ता बोलाउँदा गम्भीर आशंका चाहिँ पैदा भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, भ्रष्ट मन्त्रीहरू नियुक्ति गर्दा, बेचनहरू गिरफ्तार गरिएका डिआइजीको सरुवा गर्दा, उद्योगपतिहरूले बकौता विद्युतको नतिर्दा, त्यो सँगै यो जुन सुशासनको कुरा छ, सुशासनको चाहिँ अब रटान छ, त्यो सँगै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई छोड्दिनँ भन्ने गम्भीर चाहिँ अब आशंका यहाँ देखियो सभामुख महोदय। त्यसले गर्दा यी चाहिँ अब जुन ढङ्गले चाहिँ अब यो सेटिङ देखिएको छ, यसको जवाब चाहियो सभामुख महोदय। धन्यवाद। लाल सलाम।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट पोखराका लागि उडेको सर्ज एयरलाइन्सको विमान दुर्घटनामा परी 18 जनाको निधन भएको छ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, तराई मधेसका धनुषा जिल्ला लगायतका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। तराई मधेसका जिल्लाहरूमा तत्काल पानी पर्ने सम्भावना देखिँदैन, जसको कारणले तातो हावा लहर चलेको छ। जनकपुर, नेपालगञ्ज लगायत तराई मधेसका जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ। साथै खानेपानीको समस्या थपिएको छ। वर्षा नहुँदा 260 फिट गहिरोको गाडिएको कपाकलमा पानी आउन छाडेको छ। मधेसको साझा समस्या नै खानेपानी हो। मधेस प्रदेशको 8वटा जिल्लामा अहिलेसम्म 80% मात्र धान रोपाई भएको छ। अर्थात् धान खेतीको हब मानिएको मधेस प्रदेशमा सबैभन्दा कम रोपाई भएको छ। यसरी कम रोपाई हुनुको मुख्य कारण
मान्य सदस्य रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, सिराहा 1 र सप्तरी 4 को बीचमा बलान नदी पर्छ भन्ने अहिलेसम्म म त्यहाँको जनप्रतिनिधि नाताले 2079 साल माघ महिनादेखि 2080 र 2081 को श्रावणको आज या कि 19 महिनासम्म पटक पटक शून्य र विशेष र बजेटको छलफलमा बलान नदी नियन्त्रण हुनुपर्छ, तर आजसम्म कुनै सुनवाई भएको छैन। तसर्थ सामान्य सभामुख मार्फत नेपाल सरकारको जलस्रोत मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि म माथि विश्वास छैन भने सम्बन्धित निकाय, संसदीय समिति या मन्त्रीज्यू आफै निरीक्षण गरी वास्तविक त्यहाँको जनताको पीर मार्का छ भने बलान नदी नियन्त्रण यसै आर्थिक वर्षमा बजेट व्यवस्था गरी काम सुरु हुनु पर्यो। यदि त्यस्तो भएन भने के कति कारणले बलान नदी नियन्त्रण हुन सक्दैन भन्ने त्यसको जवाब जलस्रोत मन्त्रीज्यू मार्फत सम्मानित संसद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, 28 गते आषाढका दिन नेपालमा दुईटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। हाम्रो ठुलो धनजनको क्षति भएको छ। आजसम्म हामीले 40 जना भन्दा बढी यात्रुहरू गुमाइरहेका छौँ। तर यो समयमा छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत, कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भन्ने र अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले बाँदर आतङ्क त्यत्तिकै छ।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, वर्षेनी सरकारको बजेट नीति तथा कार्यक्रममा किसानले लगाएको अन्न बाली संरक्षणका लागि वन्यजन्तुबाट क्षति हुन नदिन कार्यक्रम त बन्छ, तर कार्यान्वयन हुन सकेको स्थिति छैन। केही स्थानीय तहले लागू गरे तापनि प्रभावकारी बन्न सकेको छैन। तराई मधेस राष्ट्रिय निकुञ्ज वरिपरि हात्तीको आतङ्कबाट किसानहरू प्रताडित छन् भने देशको अधिकांश भूभागमा दुम्सी, बँदेल, बाँदर, अन्य जङ्गली अन्य जङ्गली जनावरबाट पीडित छन्। सभामुख महोदय, रैथाने अन्य वन्यजन्तुबाट किसानहरू प्रताडित त छँदैछन्, साथै काठमाडौँको स्वयम्भू पशुपति क्षेत्रका बाँदर कन्टेनरका कन्टेनर लगेर काठमाडौँको नजिकैका जिल्लाहरूमा छोडिदिएका कारण किसानहरूले लगाएको अन्नबाली नाश गर्ने मात्र होइन, बच्चा केटाकेटी ठुला मान्छेहरू समेत बाँदरको आक्रमणबाट सुरक्षित छैनन्। काभ्रे पलाञ्चोक पाँचखालकी जमुना लुइटेल बाँदरको आक्रमणबाट गम्भीर घाइते हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सहित वन्यजन्तुबाट आम किसानहरूलाई पर्ने हानि नोक्सानी
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालयले एउटा अत्यन्त गम्भीर त्रुटि गरेको छ। यसले हाम्रा यसै परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको छ। जम्मा गरेर 18,600 विद्यार्थीहरूले रिटोटलिङ गर्ने निवेदन दिएकोमा 6,621 जना विद्यार्थीहरूको रिजल्टै फरक परेको छ। त्यहाँ के देखिएको छ भनेदेखि 91% अङ्क ल्याएको विद्यार्थीहरूकोमा 19, 69 नम्बर लिएकोमा 17, त्यस्तै प्रकारले यस्तै प्रकारले हेर्दा हेर्दै कतातिर त कतातिर 17, 71लाई 17 बनाएको छ, 69लाई 9 अङ्क बनाएर दिएको छ। यस्तो गम्भीर भविष्यमाथि विद्यार्थीका भविष्यमाथि खेलबाड गर्ने त्यो कम्प्युटर हो कि त्यहाँका कम्प्युटर सञ्चालक, कम्प्युटर चलाउने कर्मचारी हो कि त्यो परीक्षा बोर्ड नियन्त्रण हो कि परीक्षा नियन्त्रण कार्यालय हो, तिनीहरूलाई सजाय दिनुपर्छ।
मान्य सदस्य लक्ष्मी तिवारी।
सामान्य सभामुख महोदय, नेपाललाई प्रतिनिधित्व गरी ओलम्पिकमा सहभागी हुनुभएका 7 जना खेलाडीहरूलाई हामी हृदयदेखि शुभकामना दिन चाहन्छौँ। केही खेलाडीहरू खेलिसक्नु भएको छ, आगामी चरणमा जान असफल पनि हुनुभएको छ। प्रदर्शन निकै निराशाजनक रहेको भन्ने प्रतिक्रिया र कमेन्टहरू पढेँ। सम्माननीय सभामुख महोदय, त्यो निराशाजनक प्रस्तुतिका कारण ती खेलाडी मात्र होइन, त्यसलाई सरकार पनि उत्तिकै दोषी छ। खेल खेल होइन, राजनीति खेल्ने थलो बनेको तितो यथार्थ हो। खेलाडीहरू बारम्बार गुनासो पोखिरहन्छन्, त्यसमा सुनवाई र सम्बोधन कसले गर्ने? उचित खेल मैदान, आवश्यक खेल सामग्री, पारिश्रमिक नदिने देशले ओलम्पिकको मेडल कल्पना गर्न पनि सुहाउँदैन। हारबाट खेलाडीहरू पक्कै पनि धेरै धेरै सिकेर आउनेछन्, तर ती 7 खेलाडीहरूको लागि 22 जना पदाधिकारी पक्कै पनि केही न केही सिकेर आउनुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
मान्य सदस्य लाल प्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, नेपालमा सानो ठुलो गरी 30वटा स्यानिटरी प्याड तथा डाइपर उद्योगहरू छन्। यी उद्योगहरूमा 600 करोड रुपियाँ लगानी भएको छ भने यी उद्योगहरूले 6000 नेपाली नागरिकहरूलाई रोजगार दिइरहेको छ र वार्षिक 50 करोड रुपियाँ कर राजस्व बुझाइरहेको छ। सम्मान्य सभामुख महोदय, यी उद्योगहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयातमा सरदर 14% कर लगाइएको छ र जबकि तयारी वस्तु आयात गर्दा जम्मा 5% मात्र छ। सभामुख महोदय, कच्चा पदार्थ आयातमा भन्सार दर बढी र तयारी वस्तु आयातमा भन्सार दर कम भएको कारणले उद्योगहरू बन्द हुने, रोजगारी गुम्ने, लगानी डुब्ने, देशलाई प्राप्त हुने कर राजस्व पनि गुम्ने अवस्था भएकोले असन्तुलित कर व्यवस्थालाई मिलाई उद्योगहरू सञ्चालन गर्ने वातावरण बनाउनका निम्ति सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्ला कृषि भण्डारको नामले चिनिन्छ, तर पनि अहिले किसानहरूले टप ड्रेसिङको लागि धान खेती त गर्नुभयो, टप ड्रेसिङको लागि युरियाको अभाव भएको छ। त्यही नजिकै जिल्ला कैलालीमा, बाँकेमा प्रशस्त युरिया पाइन्छ, तर बर्दियामा किन हो, कसरी हो, किन पाइँदैन? त्यसैले बर्दिया जिल्लाको लागि विशेष गरेर साल्ट ट्रेनिङ र कृषि सामग्री संस्थानलाई बर्दिया जिल्लालाई छिटोभन्दा छिटो युरिया टप ड्रेसिङको लागि युरिया उपलब्ध गराइदिन म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, त्यसै गरी मेरो बर्दिया जिल्ला के अरे मधुबन नगरपालिका वार्ड नम्बर 1 पथरबोजी गाउँ भन्ने यतातिर गेरुवा नदीको कटान र उतातिर औराही नदीको कटानबाट ग्रस्त छ र तत्पश्चात
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मान्य सभामुख महोदय, अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो र डुबानमा दक्षिण एसियामै बालबालिका जोखिममा परेको तथ्याङ्क आएको छ। अनलाइन खबरमा प्रकाशित युनिसेफको तथ्याङ्क अनुसार 60 लाख बालबालिका प्रभावित देखाइएको छ। सोही तथ्याङ्कमा नेपालमा बाढी पहिरोमा ज्यान गुमाउने 109मा 35 जना बालबालिका रहेको देखाएको छ। 1580 परिवार प्रभावित भएको बताइए पनि कति घटना त छिपेका पनि हुन सक्छन्। मैले हिजो मात्र विपद व्यवस्थापन प्रस्तावमाथि छलफलमा बोलेको थिएँ कि प्राकृतिक विपत्तिमा गर्भवती, सुत्केरी महिला, बालबालिकाको सुरक्षा, गुणस्तरहीन खानपानले स्वास्थ्यमा देखिने समस्याको विषयमा नेपाल बाल अधिकार महासन्धिको पक्ष राष्ट्र समेत भएकोले जोखिम पूर्वको तयारी, उद्धार, सुरक्षा, अवस्था अनुसार उचित वातावरण सिर्जना गर्ने कुरामा ध्यान दिन तिनै तहको सरकार र सबै पक्षमा हार्दिक अपिल गर्दछु। सङ्घीय सरकारले नीति र स्थानीयले स्थलगत तथ्याङ्क र सेवा दिनमा चना।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।